सम्पूर्णमा नमस्कार। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत राष्ट्रिय तथ्याङ्क कार्यालय अन्तर्गत राष्ट्रिय आर्थिक गणना 2082 को लागि करिब 4000 भन्दा बढी सङ्ख्यामा चाहिँ आवेदन करार चाहिँ छनौटको लागि चाहिँ आवेदन गरेको छ। करार सेवाको लागि तपाईहरुलाई चाहिँ करार अवधिको 2 महिनाको लागि चाहिँ यो जागिर खुलाएको छ, रोजगार खुलाएको छ। अब तपाई पनि भर्न चाहनुहुन्छ, सुपर्यवेक्षक गणकमा भर्न चाहनुहुन्छ भने तपाईले भर्न सक्नुहुन्छ र कसरी भर्ने भन्ने विषयमा म आजको यो भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। राम्रोसँग हेर्नुहोला र मजाले दस्तुर लाग्दैन, मजाले अप्लाई गरेर तपाईले छनौट पर्नुभयो भने अन्तर्वार्ताको लागि डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। के के डकुमेन्ट चाहिन्छन् र के छ कस्तो छ सबै जानकारी म गराउनेछु। सुपर्यवेक्षकको लागि 526 जना माग सङ्ख्या रहेको छ भने र यसको चाहिँ स्नातक ब्याचलर कम्प्लिट भएको हुनुपर्छ। अब करार अवधि भनेको 2 महिना र सेवा अवधि चाहिँ तपाईँको प्रथम श्रेणी अन्तर्गत रहने गरी तलब स्केल मासिक 34,730 रुपियाँ, 34,730 रुपियाँ एक महिनाको, 2 महिनाको इन्टु 2 गर्नुहोस्। त्यसरी चाहिँ 2 महिनाको तपाईँले सुपर्यवेक्षक बराबरको तलब पाउनुहुनेछ। यसको लागि चाहिँ तपाईँले चाहिँ आवेदन भर्नु पर्यो। यो आवेदनको बारेमा म सिकाउँदैछु यसमा। र त्यसपछि गणकको लागि चाहिँ 3913 जनाको विज्ञापन गरेको छ आर्थिक तथ्याङ्क गणनाको लागि। यसको पनि 2.5 महिनाको नै करार अवधि रहेको छ भने प्लस 2 चाहिँ प्रमाणपत्र तह अथवा प्लस 2 पास गरेको वा सो सरह 12 पास गरेको हुनुपर्ने हुन्छ। र तलब भने 32,902 रुपियाँ रहेको छ मासिक तलब, 32,902 मासिक गणकको र सुपर्यवेक्षकको चाहिँ 34,730 मासिक तलब रहनेछ। अब यसमा सर्टलिस्टमा परेका र अन्तर्वार्ता चाहिँ तरिकाले चाहिँ छनौट गरिनेछ। अब त्यसको लागि एकदमै उत्कृष्ट तरिकाले तपाईँले चाहिँ यहाँ आवेदन भर्नु पर्यो, आफ्ना अनुभव प्रमाणपत्र प्रतिलिपिहरू राख्नु पर्यो, अनि मात्र तपाईँको सर्टलिस्टमा पर्न सक्ने हुन्छ। अब 21 दिनसम्म यसको चाहिँ फर्म भर्ने मिति छ, त्यसपछि चाहिँ सर्टलिस्ट गरेर तपाईँहरूले चाहिँ जानकारी गराउनेछन्। अब त्यसको लागि डकुमेन्टहरू भनेको तपाईँको नेपाली नागरिकता प्रमाणपत्र प्रतिलिपि हुनु पर्यो, फोटोकपी हुनु पर्यो, अनि पासपोर्ट साइजको फोटो हुनु पर्यो, शैक्षिक योग्यताको लब्धाङ पत्र प्रमाणपत्र हुनु पर्यो, ट्रान्सक्रिप्ट हुनु पर्यो, चारित्रिक अथवा सर्टिफिकेटहरू हुनु पर्यो, अनि तपाईँसँग अनुभव प्रमाणपत्र के के छन् त, योभन्दा अगाडि गर्नुभएको छ या त तपाईँको अन्य अनुभवका कुराहरू, त्यो सबै कुराहरू हुनुपर्छ। अनि छनौट परिसकेपछि अन्तर्वार्ता उपस्थितिको लागि सकल कागजात सहित चाहिँ तपाईँले चाहिँ सम्बन्धित जिल्लाको आर्थिक गणना कार्यालयमा जानुपर्ने हुन्छ। जिल्लागत रूपमा चाहिँ तपाईँलाई छनौट गरेर बोलाइने गरिन्छ। र त्यसपछि चाहिँ यो कार्य प्रारम्भ सुरु हुनेछ चैत 26 गतेदेखि असार 8 गतेसम्म काम गर्नुपर्ने भन्ने कुरा रहेको छ। 18 वर्षदेखि पुरा गरेको र 45 वर्ष ननागेको, 45 वर्ष ननागेको छ भने पाइयो है त। 18 वर्ष पुरा भयो, 45 वर्ष ननागेको छ भने 2 महिनाको लागि चाहिँ जागिर चाहिँ पाइयो। अब यसको फर्म भर्ने बारेमा मैले तपाईँलाई यहाँ जानकारी गराउँछु, सबै तपाईँहरूलाई अन्य जानकारी गराएँ, अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ आवेदकको नाम आवेदकको पद भनेको छ। अब तपाईँले दुवैमा पनि भर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ अब दुवैमा ब्याचलर छ भने दुवैमा लेख्नुहोस्, क्लिक गर्नुहोस्। अब प्लस 2 मात्र छ भने गणकमा गर्नुहोस् होइन। ब्याचलर छ भने ब्याचलरको सर्टिफिकेट डकुमेन्ट राख्नुहुन्छ भने दुवैमा गर्नुहोस्, किनभने छनौट पर्ने हो, दुवैमध्ये एउटामा त पार्छ कि भन्ने आशाले हामी दुवैमा भर्नु पर्यो। अब 12 मात्र छ भने तपाईँको गणक मात्र छनौट गर्नु पर्यो। जस्तै मैले दुवैमा क्लिक गरेँ अनि प्रदेश, अब तपाईँ कुन प्रदेशबाट हो तपाईँले यसरी छनौट गर्नु पर्यो। जस्तै मैले गण्डकी चाहिँ छनौट गरेँ र त्यसपछि जिल्ला, अब तपाईँले कुन जिल्ला कहाँबाट चाहिँ तपाईँको आवेदन दिन चाहनुहुन्छ त्यो आफ्नो इच्छा अनुसार भर्न सक्नुहुन्छ है। तपाईँको थाहै नै ठेगाना अनुसार नै भर्नुपर्छ भन्ने होइन, यो चाहिँ तपाईँको इच्छा अनुसार चाहिँ भर्न सक्नुहुन्छ। जिल्ला काशी भनेर भरे, नगरपालिका गाउँपालिका कहाँ हो भनेर मैले जस्तै पोखरा महानगरपालिका भने, जस्तै वडा नम्बर कता हुनुहुन्छ जस्तै भन्यो भने 5 मैले भरेँ होइन। त्यसपछि आवेदकको नाम थर भनेर भनेको छ। जस्तै मैले यहाँ त्रिलोचन पौडेल भनेर राखेँ, त्रिलोचन पौडेल भनेर राखेँ। अनि आवेदकको नाम थर माथि चाहिँ नेपालीमा, माथि चाहिँ नेपालीमा, तल चाहिँ इङ्ग्लिसमा, मजाले मोबाइलबाटै भर्न सक्नुहुन्छ होइन। त्रिलोचन पौडेल भनेर चाहिँ मैले राखेँ र आवेदकको नाम राख्नुहोस्, जस्तै इङ्ग्लिसमा आवेदकको नाम त्रिलोचन पौडेल भनेर राख्नुहोस्। अनि अब यहाँ लिङ्ग भनेर क्लिक गर्नुहोस्, महिला पुरुष हैन। अब यहाँ चाहिँ मैले पुरुषमा क्लिक गरेँ अनि बुवाको नाम भनेर बुवाको नाम लेख्नुहोस्, आमाको नाम लेख्नुहोस् है, बुवाको आमाको नाम, बाजेको नाम लेख्नुहोस् अनि जन्ममिति लेख्नुहोस्। उदाहरणसहित यहाँ लेखेको छ। तपाईँको इस्वी सम्वतमा लेख्नुपर्छ, विक्रम सम्वतमा लेख्नुपर्छ। अनि पुरा भएको उमेर कति वर्ष पुरा भयो तपाईँले, हाल अहिले 18 वर्ष पुरा भएको हुनुपर्छ होइन। 18 वर्ष पुरा भयो, अब 45 वर्ष ननागेको हुनुपर्छ। कति वर्ष पुरा हुनुभयो, जस्तै मानौ 24 वर्ष पुरा भयो भने 24 वर्ष पुरा भयो, 25 लागेको छ भने 24 वर्ष लेख्नु पर्यो। अब यहाँ सम्पर्क फोन नम्बर, तपाईँको फोन नम्बर लेख्नु पर्यो, यहाँ जिमेल आइडी लेख्नु पर्यो अनि यहाँ तपाईँको नागरिकता नम्बर लेख्नु पर्यो साथीहरू है। यहाँनिर नागरिकता नम्बर लेख्नु पर्यो। प्रदेशमा अब तपाईँको नागरिकता कहाँबाट जारी भएको त्यो जिल्ला लेख्नु पर्यो। यहाँ जिल्लाको प्रदेश छनौट गर्नु पर्यो, जस्तै गण्डकी होइन। अनि त्यसपछि जिल्ला छनौट गर्नुहोस् कहाँबाट हो, कास्की। त्यसपछि जारी भएको मिति, नागरिकता कहिले जारी गरेको त त्यो डेट त्यो नागरिकताको पछाडिपट्टि हुन्छ, त्यसलाई चाहिँ लेख्नुपर्छ। अब तपाईँले पहिला आफ्नो मोबाइलमा चाहिँ मैले अघि नै भनेको कुराहरू जस्तै नागरिकताको प्रमाणपत्र फोटो कपी चाहिँ तपाईँले फोटो खिचेर दुवैपट्टिको राम्रोसँग राखेको हुनु पर्यो। जस्तै मैले यहाँनिर इक्जाम्पलको लागि चाहिँ यहाँ चुजमा तपाईँले क्लिक गर्ने, यो चुजमा क्लिक गरिसकेपछि यसरी ओपन हुन्छ। तपाईँले यहाँ फोटो एन्ड भिडियो अथवा फोटोमा क्लिक गरेर डाइरेक्टली पनि खिच्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँले नागरिकतालाई राखेर पनि, दुईटालाई राखेर पनि खिच्न सक्नुहुन्छ। अब त्यसरी गर्नुहुन्न, अब अलरेडी छ भने पनि तपाईँले यहाँ फोटो एन्ड भिडियोजमा गएर फाइलबाट पनि त्यसलाई तपाईँले त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ कुनै एउटा डकुमेन्टलाई चाहिँ होइन। जस्तै मैले एउटा कुनै फोटो मैले अहिले इक्जाम्पलको लागि राखेँ, जस्तै यसो सिलेक्ट गरेँ है, यसो सिलेक्ट भयो। अनि तपाईँको थायी ठेगाना राख्नुहोस्, प्रदेश राख्नुहोस्, कुन प्रदेश ठाई ठेगाना जिल्ला अनुसार राख्नुहोस्, कास्की होइन, नगरपालिका राख्नुहोस्, पोखरा महानगरपालिका, वडा नम्बर राख्नुहोस्, टोल राख्नुहोस्। थायी र अस्थायी एउटै भयो, एउटै या फरक छ के छ यसरी लेख्नुहोस्। एउटै छ भने एउटै लेख्नुहोस्, फरक छ भने फरक लेख्नुहोस् होइन। अनि शैक्षिक योग्यता तपाईँको गणकको लागि न्यूनतम योग्यता छ भनेर यस भनेर तलमा क्लिक गर्नुहोला होइन। गणकको लागि न्यूनतम योग्यता यति हुनु पर्यो, माथिल्लो ठिक छ होइन, यसमा चाहिँ क्लिक गर्नु पर्यो। अनि अध्ययन संकाय कुनबाट गर्नुभएको, शिक्षाबाट हो कि वाणिज्यबाट हो कि त्यसबाट जे छ त्यही अनुसारले भर्नुहोस्। अनि मुख्य विषय तपाईँको कुन हो, कुन विषय हो, जस्तै अब वाणिज्य छ भने अकाउन्ट हो कि होइन, त्यसरी चाहिँ भर्नुहोस्। अनि प्राप्त प्रतिशत कति छ त होइन, प्रतिशत अथवा ग्रेड छ भने जिपिए कति छ त्यति लेख्नुहोस् जम्मा। अनि न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट तपाईँले फोटोको खिचेर राखेको हुनुपर्छ। त्यसलाई चाहिँ यसरी क्लिक गरेर अघिको जसरी नै नागरिक राखेको जसरी नै तपाईँले यहाँनिर यसरी चाहिँ सिलेक्ट गर्नु पर्यो। फोटो खिचेर यसरी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ होइन, यसरी राख्न सक्नुहुन्छ। यहाँ पनि राख्नुहोस्। मैले यो इक्जाम्पलको लागि गरेँ, तपाईँहरूले चाहिँ त्यही अनुसारले गर्नुहोला है। यसरी गरिसकेपछि शैक्षिक विवरण सुपर्यवेक्षकको लागि न्यूनतम योग्यता छ कि छैन सुपर्यवेक्षकको लागि होइन, ठिक छ। मैले सुपर्यवेक्षकको लागि भने चाहिँ स्नातकमा क्लिक गरेँ। संकाय कुन हो भने चाहिँ अब वाणिज्य भनेर लेखेँ होइन। अब तपाईँको मुख्य विषय कुन हो लेख्नुहोस् है। अनि त्यसपछि प्राप्त प्रतिशत लेख्नुहोस्। अनि तपाईँको सुपर्यवेक्षक भनेपछि अब यहाँ माथि चाहिँ +2 को राख्नु पर्यो होइन। अब यो गणकको लागि माथिको +2 पनि राख्नु पर्यो है। तपाईँको ब्याचलरको लागि अब स्नातकको चाहिँ यहाँ राख्नु पर्यो। त्यसरी नै न्यूनतम शैक्षिक योग्यताको माथिल्लो योग्यता विवरणहरू भनेर त्यो अनुसारले भर्नुहोस्। अनि यहाँ सबै कुराहरू भर्न सक्नुहुन्छ। अनि तपाईँको अनुभव के छ, छ या छैन, छ भने छ भनेर लेख्नुहोस्। छ भने कहाँ कहाँ के कुनमा काम गरेको के छ कस्तो छ, तपाईँको जुनसुकै अनुभव पनि राख्न मिल्यो है। अनि काम गरेको अवधि यी कुराहरू लेख्नुहोस्। अनुभव प्रमाणपत्र कुनै छ भने, प्रमाणपत्र छ भने कुनै एकमा मात्र एउटा मात्र राख्ने हो, धेरै प्रमाणपत्र राख्ने होइन, एउटा प्रमाणपत्र राख्ने। अनि आवेदकको फोटो यहाँ फोटोमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ है। आफ्नो फोटो पनि यसरी चाहिँ तपाईँले राख्न सक्नुभयो। र यति गरिसकेपछि यो बक्समा, यो यहाँनिर एउटा बक्स छ, यो बक्समा टिक लगाउने। टिक गरिसकेपछि तपाईँले के गर्ने हो त, सबमिट गर्ने हो। अब मैले यो सबै भरेको छैन, सबमिट नहुन सक्छ। तपाईँको सबमिट गरेर चाहिँ ओके डन भनेर चाहिँ भइहाल्छ। अब यो चाहिँ भरेको छैन है भनेर भनेको, तलका फिल्डहरू भरेको छैन वा अमान्य छ भनेर भनेको छ। अब यो फिल्डहरू पनि भर्नु पर्यो, यी अनिवार्य फिल्डहरू चाहिँ भर्नु पर्यो। अनि ओके भन्यो भने फेरि यसरी चाहिँ कुनै फर्म भरेको बाँकी छ भने यसरी देखाउँछ र त्यसपछि सबमिट गरिसकेपछि रहन्छ। र त्यसपछि तपाईँको छनौटमा पर्यो भने तपाईँको जिल्लाबाट चाहिँ तपाईँले जिल्ला आर्थिक तथ्याङ्क विभागबाट चाहिँ तपाईँलाई फोन आउँछ अथवा मेलमा मेसेज आउँछ र त्यही अनुसारले तपाईँले चाहिँ तोकेको अनुसार चाहिँ उहाँ के भनौँ न त्यहाँ चाहिँ छनौटमा बोलाए अनुसार तपाईँले आफ्ना सक्कली डकुमेन्टहरू सबै कुराहरू चाहिँ लिएर जानुपर्छ र अन्तर्वार्तामा छनौट भइसकेपछि तपाईँको काम सुरु हुन्छ। काम गर्ने मिति भनेको चाहिँ चैत्र 26 गतेदेखि असार 8 गतेसम्म भनेर उल्लेख गरेको छ। अब त्यहाँ चाहिँ म्याक्सिमम् 2 महिना भनेर तोकेको छ। अधिकतम अब अवधि चाहिँ 2 महिना रहेको छ। तलबको कुरा सबै जानकारी गराएँ। र अब तपाईँलाई केही जानकारी अझै तपाईँले जान्नु भएन, बुझ्नु भएन भने तपाईँलाई मैले एउटा फोन नम्बर यहाँ लेखिदिएँ, 9819172987को यो वाट्सएपमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। 9819172987को वाट्सएपमा मेसेज गर्नुहोस् अथवा तपाईँको कल चाहिँ भनौँ न वाट्सएपमा मेसेज गर्नुहोस्, यसको लागि हो भनेर मेसेज गर्नुहोला। अब फर्म भर्न नै गाह्रो पर्यो, एकदमै गाह्रो पर्यो भने तपाईँले मेसेज गर्नुहोला। हामीले यताबाट पनि आवेदन भरिदिनेछौँ र तपाईँको अब छनौट भइसकेपछि तपाईँलाई नै जानकारी आइहाल्छ। 9819172987कोमा चाहिँ तपाईँले जानकारी गर्न सक्नुहुन्छ है त, वाट्सएपमा मेसेज गर्नुहोला। हस् त, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र धेरैजना साथीहरूले फर्म भर्ने एउटा अवसर पाउनुहुनेछ, एउटा रोजगारको एउटा अवसर रहेको छ। सबैभन्दा सबैले म्यासेज यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँलाई यो लिङ्क चाहिँ मैले च्याटमा अथवा तपाईँलाई ग्रुपमा पनि वाट्सएपमा पनि राखिदिनेछु, तपाईँलाई वाट्सएपमा पनि प्रदान गरिदिनेछु अथवा तपाईँले यो भिडियोको तल चाहिँ कमेन्ट बक्समा पनि हेर्नुहोला, कमेन्टमा मैले चाहिँ राखिदिएको छु, डिस्क्रिप्सनमा हेर्नुहोला, यो लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले आवेदन भर्न सक्नुहुन्छ। मोबाइल, ल्यापटप जुनसुकैबाट पनि भर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।